आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, यहाँहरूलाई जानकारी नै छ, हामी कार्यक्रम इनर्जी टकमा नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि विशेष गरेर नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा कुराकानी, छलफल, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले देशमा अर्थतन्त्रले त्यति गति लिन नसकेको, अर्थतन्त्र सुस्त अवस्थामा रहेको बेलामा पनि नेपालको ऊर्जा क्षेत्रमा, जलविद्युत क्षेत्रमा भएको प्रगतिले उत्साह र आशा जगाएको छ। नेपालमा स्वदेशी र विदेशी लगानीको आकर्षण बढ्दै गएको छ र अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले पनि नेपालको ऊर्जा क्षेत्रमा, जलविद्युत क्षेत्रमा लगानी गर्ने इच्छा मनसाय व्यक्त गरेका छन्। नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको ठुलो योगदान रहेको छ र अहिले देशमा जति ऊर्जा उत्पादन भइरहेको छ, जलविद्युत उत्पादन भइरहेको छ, त्यसमा 2/3 भन्दा बढी निजी क्षेत्रले प्रवर्धन गरेका आयोजनाहरूबाट बिजुली उत्पादन भइरहेको छ र विदेशी लगानीकर्ताहरू पनि यसमा आकर्षण बढ्दै गएको देखिएको छ। र सरकारले आगामी 11-12 वर्षमा जुन 28,000 मेगावाट देशको बिजुली उत्पादन पुर्याउने जुन लक्ष्य राखेको छ, त्यसमा ठुलो लगानी र प्रविधिको जरुरी छ र यसमा स्वदेशी र विदेशी लगानी आकर्षण गर्नुपर्ने जरुरी रहेको छ। र यसै गरी यो सरकारको 28,000 मेगावाट पुर्याउने लक्ष्यलाई सहयोग पुर्याउने र स्वदेशी विदेशी लगानी बढाउने उद्देश्यले Independent Power Producer Association of Nepal इपानले भोलिदेखि काठमाडौँमा चौथो हिमालयन हाईड्रो एक्सपोको आयोजना गर्दैछ। यो हाइड्रो एक्सपो आयोजनाको पूर्व सन्ध्यामा सञ्चालित आजको इनर्जी टक कार्यक्रममा हामी हाइड्रो एक्सपोबाट ऊर्जा क्षेत्रमा, यस क्षेत्रको लगानीमा पुग्न सक्ने योगदान, अहिले ऊर्जा क्षेत्रको विकासमा देखिएको गति, अब सरकारले चाल्नुपर्ने कदम, ऐन नियमहरूको स्थिति, विदेशी लगानीकर्तालाई आकर्षण गर्न चाल्नुपर्ने कदम, स्वदेशी उद्योगीहरूलाई अगाडि बढाउन चाल्नुपर्ने कदम लगायतका बारेमा हामी कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ हिमालयन हाईड्रो एक्सपोको आयोजक, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष, विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक गणेश कार्की आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। कार्की सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब कुराकानी सुरु गरौँ। हिमालयन हाईड्रो एक्सपो भोलिदेखि आयोजना गर्दै हुनुहुन्छ,
हजुर,
कस्तो उपलब्धिको आशा राख्नु भएको छ?
यो हामीले हिमालयन हाईड्रो एक्सपो गऱ्यौँ, जस्तो यो पहिलोचोटि गरे होइन, यो थर्ड फोर्थ हो।
होइन, हजुर
र जस्तो हिजोको एक्सपोको त्यसको आउटकम र अहिलेको फरक हिसाबले हेर्न थालेका छौँ हामीले, किनभने योभन्दा अगाडि नेपाल सरकारको सोच पनि थोरै थियो, सानो थियो र हामी प्रचुर मात्रामा देशभित्र जलविद्युतको सम्भावना हुँदाहुँदै पनि हामीले त्यो हिसाबले अगाडि बढिहाल्नलाई सक्ने स्थिति पनि थिएन, किनभने बिजुली उत्पादन गर्दै गर्दाखेरि त्यो खपत पनि गर्नुपर्ने हुन्छ, स्टोरेज गर्न सकिँदैन र खपत भएर बढी भएका बिजुलीहरू बेच्नु पनि पर्ने हुन्छ र त्यो दुइटैलाई सम्भावना त्यति देखिया थिएन, किनभने खपत गर्नको लागि पनि थुप्रै खालका इन्फ्रास्ट्रक्चरहरू, ट्रान्समिसन लाइनहरू बनाउँदै जानुपर्छ र त्यसको लागि पनि त्यत्तिकै पुँजीको आवश्यकता पर्छ र बिक्री गर्नको लागि पनि कसैले कसैले म किनिदिन्छु भनेर भन्नुपर्ने स्थिति हुन्छ।
हजुर हो
त्यसैले गर्दाखेरि सम्भावना छ भन्ने हिसाबले मात्रै जान्थ्यौँ, तर अहिले अलिकति फरक खालको वातावरण बन्या छ। स्पेसली साँच्चै भन्ने हो भने प्रधानमन्त्री जुन भारत भ्रमण पश्चात यो 10,000 मेगावाट बिक्री गर्ने भन्ने कुरा भयो, त्यसपछि बङ्गलादेशले पनि बिजुली जाने है भन्ने खालको कुरा भयो र धेरै फोरमहरूमा झन्डै झन्डै 5,000 मेगावाट त बङ्गलादेशले किन्छौँ है भन्ने खालको कुराहरू भइरहेको छ।
हो
तर अब बिचमा भारत पनि हुने भएकोले तिनटै देशको सहमति हुनु परेकोले धेरै अगाडि बढिसकेका छैन, तर कम्तीमा किनिदिन्छ भन्ने खालको एउटा भयो। र त्यस पश्चात हामी इपानको तर्फबाट अब फरक हिसाबले सोचौँ, अब देश विकास गर्नुपर्नेछ, त्यस कारण 10 वर्षमा 30,000 मेगावाट चाहिँ उत्पादन गर्ने लक्ष्य लिएर अगाडि बढौँ र त्यसको लागि चाहिँ 10,000 मेगावाट नेपालभित्र खपत गरौँ र 20,000 मेगावाट चाहिँ छिमेकी देशहरूलाई एक्सपोर्ट गरौँ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। र नेपाल सरकारले थुप्रै क्यालकुलेसन गरे होला, 28,500 चाहिँ 2035 सालसम्म चाहिँ उत्पादन गर्ने भनेर एउटा लक्ष्य होइन, लक्ष्यले त्यो लक्ष्य लियो।
विभिन्न आयोजनाहरूलाई अनुमान गरेर बनाउने हिसाबले। हजुर, हो
हुन त अहिलेको हिसाबले झन्डै झन्डै 2 लाख मेगावाट जति उत्पादन हुन्छ भनेर भनिरहेको छ, त्यसमा पनि त्यति लियो, 10% चाहिँ रिन्युएबल एनर्जी भनेर भन्यो। र त्यसले गर्दाखेरि र अर्को कुरा के भयो भने यो कोप थुप्रै ठाउँमा भयो, वातावरणीय कुराहरू आइराखेको छ र ग्रिन इनर्जीलाई चाहिँ प्रायोरिटी दियो संसारले। अब कोलबाट उत्पादित एनर्जीलाई चाहिँ घटाउँदै लानुपर्छ भन्ने भएर नेपालले पनि कमिट त गरेको छ 2045 सालसम्म जिरो बनाउने भनेर।
हो
सबभन्दा ठुलो कुरा भारतले 2045सम्ममा मुम्बईमा जिरो बनाउने भनेको छ, नेट जिरो बनाउने भनेको छ कोलको खपतलाई, र भारतभरि 2070 सालमा जिरो बनाउने भनेपछि काहीँ न काहीँ त अब ग्रिन इनर्जी नै चाहियो। र त्यो कहाँ छ त भन्दाखेरि नेपालमा प्रचुर मात्रामा सम्भावना छ भनेर अहिले संसारभरिका देशले हेरिरहेका छन्। फेरि भारतले किनिदिन्छ भन्ने भएपछि यसले एउटा राम्रो म्यासेज गयो, किनिदिन्छ भन्ने पनि भयो, नेपालभित्र खपतका पनि प्लानहरू छन्। भएपछि अबका यो एक्सपोमा र पहिला जो मान्छेहरूले कन्ट्याक्ट गरे त्योभन्दा फरक खालका देशका प्रतिनिधिहरूले, राजदूतहरूले इन्ट्रेस्ट लिइरहेको छ, यो के खालको हुन्छ, कस्तो हुन्छ, कति सम्भावना हुन्छ, हामीले हाम्रा देशकाले भाग लिन पाउँछन् कि पाउँदैनन् भनेर त्यो खालको छ र साँच्चै नै सम्भावना छ भनेर प्राइभेट सेक्टरलाई सोधिराख्नु भएको छ उहाँहरूले।
हजुर,
सरकारलाई त सरकारले एउटा कुरा भन्छ, तर निजी क्षेत्रले साँच्चै नै यहाँ बनाउन सम्भव छ कि छैन त भनेर उहाँहरूले सोधिराख्नु भएको छ, कुराहरू गर्नुभएको छ, युरोपियनहरूले कुरा गरिराख्नु भएको छ, अरू अरू भारत चाइना त अब कुरा गर्ने नै भयो।
हो
त्यसले गर्दाखेरि यहाँ चाहिँ फरक खालका मान्छेहरू र एक त संसारभरि नयाँ टेक्नोलोजीको विकास हुँदै जाँदैछ र पहिलाभन्दा अहिले सोलरकै कुरा गर्दाखेरि पनि सोलरका टेक्नोलोजीहरू फरक हुँदैछ, हाइड्रोजनको कुरा आउँदैछन्। त्यसले गर्दाखेरि यी सबैलाई एकै ठाउँमा समेट्ने भन्ने छ। र अर्को कुरा देशभित्र पनि थुप्रै खालका इन्डस्ट्रीहरू छन् र अहिले थुप्रै खालका इन्डस्ट्रीहरू बन्द भएको जस्तो छ। अहिले सुनिन्छ न्युजहरूमा, तपाईँहरूकै न्युजमा आउँछ के अरे 30% भन्दा कम खपतमा सिमेन्ट चलाएको छ, डन्डी त्यस्तै चलाएको छ, अरू उद्योग चलाएका छन् भनेपछि ती उद्योगलाई चलाउने पनि अब जलविद्युत नै हो भनेर एकै ठाउँमा देशभित्रका उद्योगहरू, देशभित्रका प्रडक्सनहरूलाई र विदेशमा भएका पनि नयाँ नयाँ खालका टेक्नोलोजीहरूलाई एकै ठाउँमा राखेर नयाँ कुनै इन्भेस्टरहरूलाई एकै ठाउँमा सबै मान्छेहरू भेटाउने र भेट्ने र त्यो सँगसँगै उहाँहरूले सामान मात्रै बेच्नुहुन्न रहेछ, किनकि इन्डियाका ठुल्ठुला कम्पनीका एकदम विश्वभरि प्रख्यात भएका कम्पनीहरू पनि आउन खोज्दैछन्, युरोपका पनि त्यस्तै छन्, एसियाका थुप्रै देशका त्यस्ता छन् र उहाँहरूले आफ्नो प्रडक्ट बेच्नुको साथसाथै इन्भेस्टमेन्टमा कसरी आउन सकिन्छ भनेर त्यो हिसाबले अगाडि बढ्नु भएको छ।
हजुर, हो
यो त्यसले गर्दाखेरि यो चाहिँ फरक खालको हुन्छ भन्ने हामीले सोचेका छौँ। र अर्को कुरा यसलाई हामीले फरक बनाउनको लागि अब सामान आउने, सामान बेच्ने, लगानी गर्ने भन्दा पनि लगानी गर्दाखेरिका फाइदाहरू के के छन्, लगानी किन गर्ने र नेपाल र भारतको बिचमा समस्याहरू के छ, क्रस बोर्डर ट्रेडको कुराहरू के छ र नेपालमा महिलाहरू कतिको अगाडि छन् र नयाँ इन्जिनियरहरूको लागि नयाँ कुराहरू सिक्ने कुराहरू के के छन् भनेर हामीले थुप्रै खालका सेसनहरू पनि राखेका छौँ।
हो हजुर।
र सेसनको मार्फतबाट पनि सम्पूर्ण अहिले हुँदै गए नयाँ लगानीकर्ताहरूको लागि पनि सबै कुरा एउटै थलोबाट उहाँहरूले लगानी गर्नुपर्ने कारणदेखि, लगानी गर्दाका फाइदादेखि र लगानी गर्दाखेरि कुन कुन खालका प्रडक्टहरू हामीलाई चाहिँदो रहेछ भन्ने कुरा चाहिँ सबै एउटै थलोमा देख्नलाई योभन्दा राम्रो अपर्च्युनिटी कहिले पनि छैन। त्यसै
विगतको सम्मेलनहरूभन्दा यसपटक बढी चासो अन्तर्राष्ट्रिय लगानीकर्ता देशहरू, विभिन्न देशहरू यसमा बढी चासो देखियो होइन यहाँले भन्नुभयो अनुसार।
धेरै फरक छ। बढी चासो होइन, बढी चासो देखिएको छ र बढी मान्छेहरू आउँदै हुनुहुन्छ।
हजुर,
र त्यो सँगसँगै हामीले नेपाल सरकारलाई सहयोग गर्नको लागि निजी क्षेत्र पनि देश बनाउने कुरामा नेपाल सरकार सँगसँगै छ है भन्ने पनि, किनभने सरकारले लगत्तै लगानी सम्मेलन गरेको छ।
सम्मेलन हो
र हाम्रो उद्देश्य के भने हाम्रो एक्सपोमा भाग लिन आउने, त्यसपछि नेपाली लगानीकर्ताहरू पनि त्यहीँ भेट्ने र नेपालमा भएका प्रडक्टहरू पनि हेर्ने र संसारभरिका पनि हेर्ने र त्यो सँगसँगै नेपाली लगानीकर्ता हामी के भन्छौँ भने साँच्चै नै नेपालभित्र वातावरण छ है भनिसकेपछि लगानी सम्मेलनमा गएर सरकारका कुराहरू सुन्ने, सरकारका कमिटमेन्ट पनि सुन्नु पर्यो र सरकारले कमिट गर्ने भन्ने हिसाबले गर्न खोजेको।
हो। यो तपाईँहरूले आयोजना गर्नु लाग्नुभएको यो हाइड्रो एक्सपोसँगै अब लगानी सम्मेलन हुँदैछ, यहाँले उल्लेख गर्नुभयो जस्तै। यो के यो हाइड्रो एक्सपोमा सहभागी हुनेहरू तुरुन्तै लगानी सम्मेलनमा नि सहभागी हुन् भन्ने उद्देश्य हो कि के हो?
हाम्रो उद्देश्य भनेको जस्तो संसारभरि हेर्दाखेरि संसारका लगानीकर्ताहरूले के हेर्छन् भने साँच्चैकै लगानीको वातावरण छ कि छैन र नेपालमा अथवा संसारभरि प्राइभेट सेक्टरलाई हेर्ने नजरिया कस्तो छ सरकारको भनेर त्यो हेर्छन्।
हो हो
र हामीले हाम्रो एक्सपोमा हाम्रा सेसनहरूमा हामी त्यो खुलेर भन्छौँ साँच्चै, किनभने हामीले अहिले नेपालमा पनि 70% भन्दा बढी उत्पादन गरेका छौँ, त्यो साँच्चै नै माहौल भएर न गरे हौँ भनेर विदेशीहरूलाई भन्छौँ हामी, होइन।
हो
तथापि नेपालभित्रै हाम्रा थुप्रै कानुनहरूका कुराहरू, समस्याहरू हाम्रा छन्, हाम्रा कुराहरू हामी सरकारसँग भनिराखेका छौँ, लडिराखेका छौँ। तर सरकारले के कमेन्ट गरेको छ भने अहिलेसम्मका जति नीतिगत समस्याहरू थिए त्यो चाहिँ इन्भेस्टमेन्ट समिटभन्दा अगाडि हामी संशोधन गर्छौँ भनेर कमिट गरेकोले अब साँच्चै हुन्छ भनेर अगाडि जाने हो। र हामी साँच्चै नै वातावरण छ, हामी गरिरहेका छौँ, तपाईँहरू पनि आउनुहोस्, हामी मिलेर जाउँ भन्ने खालको सन्देश दिन खोज्छौँ हामी प्राइभेट विदेशीहरूलाई। र त्यही कुरा सरकारले पनि के भनिदिनु पर्यो भने तपाईँहरू लगानी गर्न आउनुहोस् र हामीले लगानीको वातावरण बनाइदिन्छौँ, तपाईँहरूको लगानीलाई सुरक्षित छ भन्ने बनाउँछौँ, पैसा ल्याउनलाई पनि सजिलो बनाइदिन्छौँ र लानलाई पनि सजिलो बनाउँछौँ र नेपालमा वातावरण बनाइदिन्छौँ भनेर सरकारले त कमिट गर्नु पर्यो।
हो।
हामी त लगानी गर्न आऊ भनेर भन्ने मात्रै हो। त्यस कारणले गर्दा त्यो सँगसँगै हामीसँग पनि भेटुन्, हामीसँग पनि कुरा गरून् र त्यही कुराहरू सरकारसँग पनि भेटुन् र सरकारको समिटमा पनि भाग लिउन् भन्ने उद्देश्यले सरकारलाई पनि सहज बनाउने हिसाबले हामीले यो अहिले गरे।
हजुर, जस्तो यहाँले भन्नुभयो जस्तो अब स्वदेशी लगानीकर्ताहरूले लगानी नगरी अब विदेशी लगानीकर्ता आउने भएनन् र कहिलेकाहीँ अब तपाईँहरूको सहकार्यमा पनि आयोजनाहरू अगाडि बढ्ने हुन्छ अब जलविद्युतमा पनि। त्यसमा अब अहिले नेपालमा जलविद्युतमा लगानी गर्ने आकर्षक क्षेत्र हो र प्रतिफल पनि मिल्छ र काम गर्न पनि सजिलो छ भन्नेमा विदेशीहरूको भनाइ अब तपाईँहरू पनि छलफल गरिराख्नुहुन्छ, लगानीकर्ताहरू लगानी सम्मेलनमा त बृहत छलफल विभिन्न सेसनहरू गर्दै हुनुहुन्छ, उनीहरूको भनाइ कस्तो देखिन्छ कार्कीजी?
यस्तो जस्तो पहिला पनि नेपाल सरकारले पनि लगानी सम्मेलन गरे, थुप्रै विदेशीहरू आएर कमिट पनि गरे हो प्रोजेक्ट बनाउँछु भनेर, तर बनाएनन्, होइन।
गर्यो गर्यो हो, बनाएन बनाएन,
नबनाउने भनेको कुरा के भने सरकारले पनि के बुझ्नु पर्यो भने पहिला पहिला लगानी गर्छु भनेर आयो तर गरेनन्, किन गरेनन् भन्ने कुरा त सरकारलाई पनि थाहा छ।
बुझ्नु पर्यो, बुझ्नु सबैलाई थाहा छ। हजुर हजुर,
सबभन्दा पहिलो कुरा नीतिगत सुधार, नेपालमा भएका ऐन कानुनहरू जुन लगानी गर्नलाई लगानी मैत्री छैन ती कानुनहरूलाई परिवर्तन गर्नुपर्छ, लगानी मैत्री बनाउनुपर्छ। किनभने तपाईँ चाइना त्यत्तिकै विकास भएन नि, कम्युनिस्ट कन्ट्रीमा त्यत्रो संसारभरिका उद्योग धन्दा आएर खोले।
हो
अहिले भारतमा हेर्नुहोस्, भारत बनाऊ अभियान भनेर अगाडि बढिरहेछ, संसारभरिको उत्पादनको मेन क्षेत्र भारत बनाउने भनेर अगाडि बढिसकेको छ नि।
हो हो
त्यस कारणले गर्दा विदेशी लगानी आउनको लागि केही न केही त सुविधा दिनु पर्यो नि, त्यत्तिकै त कोही पनि आउँदैन, एउटा कुरा।
गर्यो हो
अर्को कुरा नेपालभित्र पनि त थुप्रै लगानीकर्ताहरू छन् नि, हामी सानसानो पुँजी छरिएका पुँजीहरू एकीकृत गरेर प्रोजेक्ट बनाइरहेका छौँ नि।
हो हो
र नेपाली लगानीकर्ताहरूलाई पनि संरक्षण गर्ने, लगानी गर्न आऊ भनेर आह्वान गर्ने त वातावरण त बनाइदिनु पर्यो नि। त्यसपछि मात्रै नभए नेपाली लगानीकर्ताहरूले चाहिँ लगानी गर्नै हुँदैन, तिमीहरू चाहिँ अरबै जानुपर्छ भन्ने खालको कानुन आउनु थाल्यो भने त विदेशीले पनि आएर दुई चारवटा प्रोजेक्ट बनाउला, उसैले लग्ला, तर इन्टायर देशकै विकास हुन्छ भनेर त सोच्न सकिँदैन नि, होइन?
हो, त स्वदेशी पुँजी, स्वदेशी लगानीकर्ता चाहियो, चाहियो हजुर।
सो र फेरि जलविद्युत हामी किन भन्छौँ भने जलविद्युत र अरू इन्डस्ट्रीको कम्पेयर हुँदैन। तपाईँ ऊर्जाकै कुरा गर्नु पऱ्यो भने अरू माध्यमबाट पनि त ऊर्जा आउँछ नि, सोलरबाट पनि ऊर्जा आउँछ।
हो
हामीलाई ऊर्जा मात्रै चाहेको कि देश विकास चाहेको भन्ने कुरा मेजर कुरा हो। र तपाईँले एउटा कुनै प्रोजेक्ट बनाउँदै गर्दाखेरि, हामीले जलविद्युतका प्रोजेक्ट बनाउँदै गर्दाखेरि एकदम रिमोट ठाउँमा गएर बनाउँछौँ।
हो
त्यहाँ बनाउँदाखेरि पहिलो बाटो पुऱ्याउँछौँ, बाटो बन्दा बन्दै त्यहाँका लोकल जनताहरूले काम पाउँछन्, तपाईँ पसलहरू त्यत्तिकै खुल्दै जान्छन्, होइन?
हो,
स्थानीय हामीसँग केही फन्डहरू हुन्छ, त्यहाँभित्र हामीले त्यो पैसाहरू खर्च गर्छौँ, वातावरणका कुराहरू बनाउँछौँ, आर्थिक।
एउटा आर्थिक गतिविधि पनि गतिशील हुन्छ हजुर।
त्यस कारण जस्तो कन्ट्र्याक्टर, नेपाली कन्ट्र्याक्टरले काम पाउँछ,
हो
नेपालभरिका प्रडक्ट्स जति छ सिमेन्ट डन्डीदेखि लिएर नेपालभरिका गिटी बालुवा नेपालकै र मेटेरियलहरू त्यहाँ प्रयोग हुन्छ। भनेपछि एउटा सानो कन्ट्र्याक्टर आज 500 मेगावाटको प्रोजेक्ट बनाउन सक्छु भनेर हिँड्न थालेको छ। भनेपछि नेपालीहरूको क्षमता वृद्धि हुँदै जान्छ, इन्जिनियरहरूले काम पाउँछ, उसले खर्च गर्ने माध्यम हुँदै जान्छ। त्यसले यो जलविद्युत भनेको उत्पादन गरेर त्यहाँबाट नाफा खान्छन् अथवा के गर्छन्, बिक्री गर्छ, बिजुली हुन्छ भन्ने मात्रै होइन। यसले चाहिँ सरकारले गरिदिनु पर्ने काम एउटा कुनै प्रोजेक्टले, आयोजनाले गरिदिन्छ अथवा कुनै निजी क्षेत्रले गरिदिन्छ। आज यदि तपाईँ अहिलेसम्मको इतिहास हेर्ने हो भने हजारौँ किलोमिटर बाटो बनाइदिएको छ प्रोजेक्टहरूले। यदि त्यो सरकारले बनाउँथ्यो भने कति पैसा लाग्थ्यो। अनि त्यसले गर्दाखेरि यो जलविद्युत र अरू उद्योगको कम्पेयरै हुँदैन यो देश विकासको कुरा गर्दाखेरि।
हो
र त्यसले जुन प्रडक्सन आइसक्छ नि बिजुली, त्यसले पनि मल्टिपल बेनिफिट छ नि, होइन?
हो हो
त्यसले गर्दाखेरि यसलाई चाहिँ विशेष तरिकाले हेरिदिनुपर्छ सरकारले। सरकार यो देश बन्ने र बनाउनेसँग सम्बन्धित हो र सरकारले पनि त्यसरी नै हेरेर यसले यिनीहरू यहाँ आए नाफा कमाउन आए भन्ने हिसाबले मात्रै होइन कि देश बनाउन आए, नाफा कमाउनलाई त थुप्रै व्यापारहरू छन् नि त, जग्गाकै प्लटिङ गरेर पनि कमाइरहेको थियो नि त साथी कतिपयहरूले, होइन?
हो हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ विशेष हिसाबले हेरेर नेपाली लगानीकर्ताहरूलाई सबभन्दा पहिलो कुरा प्रोत्साहन गर्नु पर्यो र नेपाली लगानीकर्ताहरूले लगानी गर्दै गर्दाखेरि ऊ सुरक्षित छु भन्ने भयो भने मात्रै नेपाली हामीले नै ल्याइदिन्छौँ। सरकारले सोचेको 28,000 मेगावाट उत्पादन गर्ने भन्दैछ, 28,000 मेगावाट उत्पादन गर्न त नेपाली लगानीकर्ता पनि सक्षम छन् र नपुगेको कुराहरू हामी नै विदेशीहरूलाई पनि ल्याइदिनलाई हामी पनि सक्षम छौँ अहिले नेपाली लगानीकर्ताहरू।
अहिले यो ऐन नियम कानुनकै अभाव र समयानुकूल रूपमा लगानी मैत्री कानुन नभएरै समस्या स्वदेशी र विदेशी लगानीकर्ताहरू त्यति आकर्षित हुन नसकेको हो हरिजी, यहाँहरूको विचारमा?
सबभन्दा पहिला त सबैले आफ्नो प्रोटेक्सन हेर्छ।
हो
विदेशी कोही पनि आएर नेपालमा लगानी गर्छु भनेर आउँदैनन्, होइन?
हो, उसलाई धेरै ठाउँमा जाने खुल्ला छ, जहाँ गए पनि।
होइन, तपाईँ यहीँ भारतमै त्यति welcome गरिरहेछ, त्यति स्ट्रङ सरकारले चाइनामै गरिरहेको थियो, संसारभरि छन्, नेपालमा किन आउने त भन्ने खालको उनीहरूले सोधिदिएको एन्सर चाहिँ राम्रोसँग सरकारले दिन सक्नुपर्छ एउटा कुरा।
हो हो हो
र हामी प्राइभेट सेक्टरले पनि हामीले त थुप्रै देशमा गएर भनिरहेका छौँ नेपालमा वातावरण छ है, भारतमा पनि थुप्रै हामीले प्रोग्राम गऱ्यौँ, नेपाल आउनुहोस्, लगानी गर्नुहोस्, भारतले तपाईँहरूको देश सरकारले किनिदिन्छु भनेको छ, नेपालभित्र पनि खपतका थुप्रै प्लानहरू ल्याइसकेका छ, त्यस कारण आउनुहोस्, लगानी मैत्री वातावरण बनाएको छ। र सरकार र निजी क्षेत्र बिचमा केही समस्या पर्यो भने हामी इपान छौँ, पुलको काम गरिदिन्छौँ र तपाईँहरूको लागि हामी जहिले पनि सहयोग गर्नलाई तयार छौँ भनेर हामीले भनिरहेका छौँ। र संसारका थुप्रै देशहरूमा गएर हामीले यही कुरा भनिरहेका छौँ ताकि लगानी आओस्, देश बनोस् भन्ने हिसाबले। तर सरकारले गर्नुपर्ने कुराहरू नीतिगत सुधारहरू गर्नुपर्नेछ, ऐन कानुनहरू गर्नुपर्नेछ। तर सबभन्दा समस्याको कुरा के भने कतिपय कानुनहरू संसदमा लगेर पास गर्नुपर्ने हुन्छ।
हो,
अब लगानी सम्मेलन गर्न एक हप्ता बाँकी छैन, अब कहिले संसदमा लाने, कहिले पास गर्ने, र त्यसैले गर्दा म के भन्छु भने जहिले पनि सरकार परिवर्तन भइरहेको छ तर कानुन परिवर्तन हुनु हुँदैन।
छैन अब हो हो। प्रधानमन्त्रीले अध्यादेश मार्फत भए पनि यी जुन लगानीलाई आकर्षण गर्ने, स्वदेशी पुँजीको परिचालन गर्ने जस्ता यी ऐन नियम कानुनमा हामी सुधार गर्छौँ भनेर उहाँको पटक पटक प्रतिबद्धता आइरहेको छ।
अब होइन, अब अध्यादेशबाट कानुन परिवर्तन गर्ने हो एउटा, तर अध्यादेशपछि फेरि अब अध्यादेश भनेको काहीँ न काहीँ अब उधारो काम जस्तै हो होइन।
हजुर, फेरि फेरि के गर्ने हो, उधारे काम हो त्यो त। हजुर,
अब लगानीकर्ताहरूले पनि ल म यतिवटा प्रोजेक्ट बनाइदिन्छु भने त्यसपछि अनि उनीहरूले पनि उधारो सम्झौता गरेर गयो भने त हामीलाई घाटा भयो नि। त्यसले गर्दाखेरि म के भन्छु भने सबै पार्टीले पनि
उनीहरू निश्चित हुने अवस्था रहँदैन।
सबै पार्टीका होइन, यो देश बनाउने भनेको त एउटा यो सरकारको मात्रै काम होइन नि, अपोजिसनको पनि काम हो नि।
हजुर, हो हो हो
देश बनाउने कुरामा हामी एक ठाउँ छौँ है भनेर अपोजिसनमा भएका पार्टीहरूले पनि कमिट गर्नुपर्छ। नेपाली कङ्ग्रेसदेखि जो जो बाहिर हुनुहुन्छ होइन, त्यस कारण सरकार अपोजिसन एक ठाउँमा बसेर, किनभने सरकार भोलि त परिवर्तन भएर उहाँहरू पनि आउन सक्नुहुन्छ नि।
हो
त्यसले गर्दाखेरि लगानी त सबैलाई चाहिएको छ। त्यसले गर्दाखेरि सबै पार्टीका शीर्षस्थ नेताहरू एक ठाउँमा बसेर हामी स्वदेशी विदेशीलाई ल तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, हामी कमिटेड छौँ तपाईँको सुरक्षाको लागि, तपाईँहरूको लगानीको सुरक्षाको लागि भनेर सरकारले र नेपालका शीर्षस्थ नेताहरूले भनिदिनुपर्छ, बोलिदिनुपर्छ। देश बनाउने समय आएको छ र योभन्दा राम्रो समय कहिले पनि आउँदैन नेपालमा। र अहिले हामी चुक्यौँ भने सधैँको लागि चुक्छौँ, किनभने अब यस्ता खालका लगानी सम्मेलन सरकारले गर्ने भनेको पनि अर्को 3 वर्षपछि गर्छ होला, 10 वर्षपछि, 10 वर्षमा त हामीले भारतलाई 10,000 बनाउन दिन्छौँ, अब 3 वर्षपछि फेरि सुरु गरेर प्रोजेक्ट बनाउनै 10 वर्ष लाग्छ भनेपछि कहिले बेच्ने?
हो।
हामीसँग खपत गर्ने बिजुली पनि हुँदैन, बेच्ने बिजुली पनि हुँदैन। त्यसले गर्दाखेरि यो सबभन्दा राम्रो समय छ। हामी नेपाली जनताले पनि साथ दिनुपर्छ, नेपाल सरकारले त
तपाईँहरू अब यो हाइड्रो एक्सपोको बेलामा एउटा सेसन यो राजनीति स्थायित्व छ भन्ने सेसन पनि गर्दै हुनुहुन्छ नि होइन?
हजुर
के अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई अब नेपालमा राजनीतिक स्थायित्व आयो, आर्थिक एजेन्डाले गति लिन्छ, तपाईँहरूलाई बाधा विरोध अडचनहरू हुँदैन, लगानी गर्न आउनुहोस् भन्ने सन्देश दिने प्रयास हुन्छ कि के हुन्छ?
होइन, यस्तो उहाँहरूको पार्टीको भिजन के हो होइन, र साँच्चै नै लगानी चाहेको छ कि छैन भनेर उहाँहरूले भनिदिनु त पर्यो नि होइन, भनिदिनु पर्यो।
हजुर, भन्नु पर्यो, भन्नु पर्यो।
हामी नेपालीलाई पनि भनिदिनु पर्यो, तपाईँहरू पनि लगानी गर्नुहोस्, हामी तपाईँहरू सँगसँगै छौँ भनेर भनिदिनु पर्यो। विदेशीहरूलाई पनि भनिदिनु पर्यो, त्यो भनेर हामीले लगानी गरेका छौँ। र थुप्रै खालका सेसनमध्ये एउटा त्यो पनि इफेक्टिभ सेसन हुन्छ। विदेशीहरूलाई ल्याएछौँ, भारतका थुप्रै कम्पनीहरू अडानी ग्रुपका आउनु भएको छ, पिटिसी इन्डियाका आउनु भएको छ, विद्युत खरिद गर्नेहरू आउनु भएको छ।
हजुर,
उहाँहरूले पनि इन्डियासँग के समस्याहरू छ भन्ने खालको हुन्छ। त्यसले गर्दा एउटा दुईवटा कुरा हुन्छ, एउटा नेपालीहरूले लगानी गर्दै गर्दाखेरि विदेशीलाई पनि आउने वातावरण साँच्चै नै राम्रो छ है भनेर ऊर्जामय बनाउन सक्छौँ।
हो,
र अर्को विदेशी अथवा इन्डियन थुप्रै लगानीकर्ताहरू, ठुल्ठुला लगानीकर्ताहरू आयो भने उहाँहरूले पनि त उहाँहरूको सरकारलाई कन्भिन्स गराउने कोसिस गर्नुहुन्छ नि।
हजुर, हो
हामी जसरी पुलको काम गर्छौँ, सरकारसँग कुरा गरिरहेछौँ, सरकारलाई कन्भिन्स गराउन खोज्छौँ, यो विकासका कुराहरू गर्छौँ, तपाईँहरू बिजुली उत्पादन गर्न दिनुहोस्, तपाईँहरू बेच्नुहोस्, बेच्न सक्नु भएन भने हामी पनि बेच्छौँ भनेर हामी कुरा गर्दै गर्छौँ नि।
हो
त्यस्तो उहाँहरूले पनि हामी उत्पादन गर्छौँ, हामी ल्याउँछौँ भनेर उहाँहरूले पनि त उहाँहरूको सरकारसँग कुरा गर्दै जानुहुन्छ। त्यसले गर्दा यो भनेको सबभन्दा राम्रो अपर्च्युनिटी हो। हामीले संसारभरि भएका लगानीकर्ताहरूलाई के अरे लगानीको लागि आह्वान गर्न सक्छौँ। र हाम्रो एक्सपोमा त अझ झन् संसारभरिका नयाँ नयाँ टेक्नोलोजीहरू, अहिले नयाँ नयाँ हाइड्रोजनको कुरा आएको छ, हाइड्रोजनका कुराहरू त्यहाँ हुन्छ।
हो, हाइड्रोजनमा कुरा आइरहेछ। हजुर
हाइड्रोजनका कार नेपालमा एउटा मात्रै छ, त्यो हाइड्रोजनको कार कसरी चल्छ भनेर हेर्न आउनुहुन्छ धेरै होइन। त्यस कारणले गर्दा भोलि सबभन्दा ठुलो कुरा, सबभन्दा आकर्षणको कुरा त्यो हुनसक्छ। त्यो सँगसँगै हाम्रो 10:30 बजीदेखि हाम्रो सेसन छ, सेसनमा बस्न सक्नुहुन्छ उहाँहरूले।
हजुर,
सेसनमा साँच्चै नै समस्या छ कि छैन भनेर हामीले हाम्रा कुराहरू पनि खुलेर गर्छौँ। हाम्रा भित्रमा के समस्या छ, सरकारका मान्छेहरू राखेर ल तपाईँ यो समस्या छ, तपाईँहरूले यसलाई सुधार गरिदिनुपर्छ भनेर भन्छौँ। सरकारका प्रतिनिधिको तर्फबाट कुरा सुन्छौँ हामी र हामीले कोही लगानीकर्ताहरू आछन् भने उहाँहरूलाई पनि बुझाउने कोसिस गर्छौँ, यो हाम्रा समस्या थिए र सरकारले कमिट गरेको छ र यो लगानी सम्मेलन पूर्व नै यो कुराहरू गर्छ भनेर हामीले त्यो कुरा गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो एक्सपोको अहिलेको यसले जुन खालको रिजल्ट दिन्छ त्यसले चाहिँ फरक खालको रिजल्ट दिन्छ भन्ने सोचेको छौँ। तर सरकार कमिटेड हुनु पर्यो। अहिले अध्यादेशबाट भन्दा अरू त अप्सनै भएन, कानुन ल्याउनु पर्यो र त्यो ल्याउँदा ल्याउँदै हामी अब तुरुन्तै चाहिँ संसदमा लगेर यो पास गर्छौँ भनेर सबै पार्टीले कमिट गर्नुपर्छ र जसले गर्दैन त्यो चाहिँ साँच्चै नै भोलि विकास उसले चाहेको छैन कि भन्ने खालको सोच हुन्छ।
अप्सनै भएन। हजुर, हजुर छ। एउटा कार्कीजी, अब यो नेपालमा राजनीतिक दलहरू एउटा अब सरकारमा परिवर्तन भइराख्ने छँदैछ, अर्को राजनीतिक दलहरू सत्तामा जाँदा एउटा, अब अपोजिसनमा बस्दा प्रतिपक्षमा बस्दा अर्को धारणा राख्ने पनि गर्छन् र खास गरी नेपालको अर्थतन्त्रको विकासका लागि नेपालको राजनीतिले प्रतिबद्धता जति जनाउनु पर्ने त्यो नजनाएको भनेर त अब सबैतिरबाट चर्चा भइराखेको छ। अहिले अब एक्सपो आयोजना गर्ने क्रममा सबै दलहरूको प्रतिबद्धता तपाईँहरूले विदेशी स्वदेशी लगानीकर्ताहरूको अगाडि एक्सपोको सेसनमा व्यक्त गर्नु पर्यो। यसले एउटा सकारात्मक सन्देश जान्छ र लगानी पनि आउँछ, देश विकासमा यसले गहन योगदान पुर्याउँछ भनेर तपाईँहरूले राख्नुभएको अनुरोधलाई राजनीतिक दलहरूले कसरी लिएका छन्? एउटा महत्त्वपूर्ण अवसर हो है देशलाई, अहिले अर्थतन्त्रले सुस्ताएको अर्थतन्त्रलाई गति दिनलाई एक्सपो एउटा महत्त्वपूर्ण माध्यम हुन्छ, यो महत्त्वपूर्ण इभेन्ट हो, महत्त्वपूर्ण आयोजना हो भन्ने यो राजनीतिक क्षेत्रले यसलाई त्यो सोच राखेको पाउनुहुन्छ?
होइन, यस्तो थुप्रै खालको अब पोलिटिसियनहरूले र थुप्रै परिवर्तन भए तापनि जति प्रधानमन्त्री आउनुभयो सब सम्पूर्ण दलका नेताहरूले साँच्चै नै यो देश विकासै गर्नुपर्छ र समृद्धिको पहिलो आधार नै ऊर्जा भनेर भनिराख्नु भएको छ।
हजुर, भनिराख्नु भएको छ।
र कति ठाउँमा अब व्यवहार फरक होला, तर अब हामीले किन गर्न खोज्छौँ भने कति ठाउँमा स्थानीय समस्याहरू छ।
हजुर
अब उहाँहरूले कार्यकर्तालाई पनि भनिदिनु पर्यो कि साँच्चै नै अबको विकास भनेको ऊर्जा नै हो, ऊर्जामा हामी सबै मिलेर यसको विकास गरिदिनुपर्छ भनेर भनिदिने हो। र भोलि कोही विदेशी लगानीकर्ता आउँदै गर्दा काहीँ स्थानीयको नाममा कुनै पोलिटिकल पार्टीहरूले रोकिदिन खोज्यो भने त्यो नेगेटिभ सन्देश जान्छ। त्यस कारणले गर्दा सबै पार्टीका शीर्षस्थ नेताहरूले साँच्चै बसेर ल कमिट गर्दै खण्डमा उहाँहरूलाई पनि एउटा ट्रस्ट बिल्डअप हुन्छ भन्ने खालको हाम्रो एउटा ऊ हो। र मलाई लाग्छ विकासका कुरामा अन्य राजनीतिक उहाँहरूको आफ्ना आफ्नै होला, पोलिटिक्समा को आउने, कसलाई हटाउने, को प्रधानमन्त्री हुने आफ्नै कुरा होला, तर विकासका कुरामा सम्पूर्ण पार्टीको एउटै धारणा हुनुपर्छ र लङ टर्म धारणा एउटै हुनुपर्छ।
हजुर, हो,
र अब जसले विकासका कुरा गर्दैन नि उहाँहरूलाई पनि जनताले स्वीकार गर्दछन् भन्ने मलाई लाग्दैन। अब त्यस कारणले गर्दा अबको एजेन्डा भनेको देश विकास हो, समृद्धि हो नेपालको, र नेपाललाई कसरी माथि पुर्याउने भन्ने नै एजेन्डा हो।
हजुर,
र नेपालीलाई रोजगारी कसरी दिने, होइन, अहिले विदेशबाट फर्काउने भन्छन्, फर्काउनै पर्दैन, हामीले रोजगार सिर्जना गऱ्यो भने आफै बस्छन्, होइन।
हो हो, सिर्जना गर्यो भने त हो, बाध्यताले गइराखेका छन् अहिले।
र विदेशमा बसेका मान्छेहरूको जति पैसाहरू छ त्यसलाई आउने बित्तिकै वहीँबाट लगानी गर्ने ठाउँ क्षेत्र छुट्याइदिने, त्यो गर्दै गऱ्यो भने मान्छेहरू आफै नजाने हुन्छ।
हो हो,
किनभने यहाँ परिवार छोडेर 20-30 हजार, 40 हजारको लागि विदेश जानुपर्ने स्थिति छैन।
कसैलाई इच्छा हो। हजुर, हो,
त्यसले गर्दाखेरि त्यो नजा भन्ने होइन कि हामीले नजानको लागि वातावरण बनाइदिने हो। त्यसले गर्दाखेरि मलाई लाग्छ सम्पूर्ण पोलिटिकल पार्टीहरू यो कुरामा सहमत हुनुहुन्छ, एकजुट हुनुहुन्छ र जो यसको डिफरमा कुरा गर्छ उहाँहरूलाई जनताले स्वीकार्छन् जस्तो लाग्दैन।
हजुर, हामी एकैछिन रोक्यौँ कार्कीज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ भोलिदेखि काठमाडौँमा सुरु हुन लागेको हिमालयन हाईड्रो एक्सपो यसका विभिन्न आयामहरू, यसबाट नेपालको समग्र ऊर्जा क्षेत्र र त्यसमा पनि अहिले विकास भइरहेको नेपालको जलविद्युत क्षेत्रका बारेमा हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
नयाँ प्यारासुट नेचुरल स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौँ नो, नेचुरालेलाई भनौँ यस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीलाई। फेरि पनि स्वागत छ कार्कीजी।
धन्यवाद।
अब जस्तो एउटा अब अहिले बजारको कुरा, अब विदेशीको लागि विगतमा जति लगानीकर्ताहरू केही आयोजनाहरूमा पश्चिम सेती जस्तामा आएका थिए, ती फर्केर जानुको कारण एउटा बजार के होला भन्ने एउटा ठुलो प्रश्न उठाएरै उनीहरू गएको भनेर विश्लेषण गरिन्छ। यहाँले पनि भन्नुभयो विगतमा यो समस्या थियो, अहिले भारतसँग 10,000 मेगावाट बिजुली निर्यात गर्ने जुन सम्झौता भयो, प्रधानमन्त्रीको भ्रमण अवधिमा सहमति भयो, त्यसपछि औपचारिक कागजपत्रमा नि हस्ताक्षर भयो। अहिले विदेशी लगानीकर्ताहरू अब चाहिँ बजार सुनिश्चित भयो है, यहाँ अब हाम्रो जुन उपभोग छ त्योभन्दा बढी अहिले बर्खामा बढी भइराखेको छ, हिउँदमा कम भइराखेको छ। हामी बजार सुनिश्चित नभइकन लगानी आउन सक्ने कुरो छैन। यसमा यो हाम्रो बजार सुनिश्चित भएको विषयमा लगानीकर्ताहरू तपाईँहरू कति सुनिश्चित हुनुहुन्छ?
यस्तो बजार सुनिश्चित छ भन्ने कुरा हामी पहिलादेखि नै जानकार छौँ, किनभने भारतमा झन्डै झन्डै 4 लाख मेगावाट जति बिजुली उत्पादन हुन्छ, खपत भइरहेको छ।
हजुर,
हामी त यो 10-20 हजारको कुरा गर्दैछौँ होइन, त्यसमा पनि 28 हजारको कुरा गर्दैछौँ अहिले, त्यसमा 10,000 भारतलाई बेच्ने भनेको उसलाई केही होइन।
10-20 हजार त धेरै कम, केही प्रतिशत। हजुर,
हुन त उसले नकिन्दै पनि त्यस्तो ठुलो फरक पर्दैन, तर त्यही कुरा संसारभरबाट उसलाई प्रेसर पर्दैछ कि उसले भएका उसका ब्ल्याक इनर्जी, कोलबाट चल्ने इनर्जी र अहिले चाहिँ डिजेलबाट चलेका इनर्जी चाहिँ बन्द गर्नुपर्छ भनेर उसलाई प्रेसर परिरहेको छ।
हो हो
र त्यो बन्द गरेर सोलरबाट चलेको त राति त हुँदैन, फेरि सबै सोलरले धान्छ भन्ने पनि हुँदैन, ब्याकअप एनर्जीहरू त उसलाई चाहिरहेको छ।
हो हो
फेरि हामीसँग बर्खामा बढी बिजुली हुन्छ, उसलाई बर्खामा बढी बिजुली चाहिन्छ। हाम्रा संरचना पनि त्यस्तै छ, हामीलाई समयले साथ पनि दिएछ, अब नेचरले पनि साथ दिएछ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि बिजुली जान्छ भन्नेमा विश्वस्त गर्नुपर्छ एउटा कुरा। र अर्को कुरा, सरकारले हामीसँग उत्पादन भएका बिजुलीहरू बेच्ने भन्दैछ र पहिलो कुरा सरकारले के गर्नु पर्यो भने हामीले 13,500 मेगावाट चाहिँ 35 सालसम्म नेपालभित्र खपत गर्ने भनेर लक्ष्य ल्याएछ। कम्तीमा 12 महिना चाहिँ 13,500 मेगावाट चाहिँ उत्पादन हुनु पर्यो।
हो
12 महिना चाहिँ हामीलाई पुग्ने बिजुली हामीले नै उत्पादन गर्ने वातावरण बन्नु पर्यो। र त्यसो गर्दाखेरि हामीसँग बर्खामा चाहिँ बढी बिजुली हुन्छ, त्यो बिजुली चाहिँ भारतलाई बेच्ने, बङ्गलादेशलाई बेच्ने भनेर सरकारले लबिङ गर्न थाल्नु पऱ्यो पहिलो कुरा। किनभने हामीले उत्पादन चाहिँ नगर्ने हो भने फेरि हामीलाई हिउँदमा चाहिँ भारतबाटै किन्नुपर्ने हुन्छ, किनभने अहिले पनि भारतबाटै किनिराख्नु परेको छ बिजुली। र अस्ति त भर्खरै तपाईँहरू सबैको न्युजमै आएको थियो, अब एग्रिमेन्ट नगरिदिने हो कि भनेर न्युज आएको थियो, तर एग्रिमेन्ट त भयो, के अरे दिनभरिको बिजुली मात्रै दिने
तर के हो, सोलरको बिजुली मात्रै दिने भयो।
भनेर भयो भनेपछि राति त अहिले पनि तपाईँ हेर्नुहोस् 16 घन्टासम्म लोड सेडिङ छ भनेर उद्योगीहरूले भनिरहेका छन्।
हो हो हो
भनेपछि त्यो वातावरण नआउनको लागि पहिलो कुरा नेपालभित्र बिजुली खपत गरौँ र नेपालभित्र पुग्ने, हामी बत्ती मात्रै बाल्ने कि उद्योग धन्दा पनि चलाउने होइन, खाना पनि पकाउने भन्ने खालको सरकारको लक्ष्य हुनु पर्यो। र हामीलाई खपत गर्नको लागि चाहिने ट्रान्समिसन लाइनदेखि लिएर ट्रान्सफर्मरदेखि लिएर के के फेर्नुपर्छ त्यसमा युद्ध स्तरमा सरकार लाग्नु पर्यो पहिलो कुरा। र बिक्री गर्नको लागि सरकारले बेच्छ, सरकारले बेच्दैन भने इन्डियामा पनि थुप्रै प्राइभेट सेक्टरहरू छन्, उहाँहरू आफै किन्न आउँछु भनेर भनिराख्नु भएको छ। हामीले welcome गर्न सक्नु पऱ्यो नि, उहाँहरूको सरकारलाई उहाँहरूले नै मनाउनुहुन्छ, हामीले उत्पादन गर्नु पऱ्यो। र मलाई त के लाग्दैछ भने अहिले हेर्दाखेरि यो 10,000को कुरा गरेको पनि झनै एक वर्ष हुन लागिसक्यो होइन।
हो
अब 10 वर्ष भनेको कुरा एक वर्ष बित्न लागिसक्यो प्रधानमन्त्री जानुभएको। हामीले बिजुली उत्पादन गर्न सक्छौँ भन्ने खालको क्वेसन आउन थालिसक्यो, किनभने सरकारले अहिले त एकदमै वातावरण बनाएर नेपालका निजी क्षेत्रलाई ल तपाईँहरूसँग कति छ, ल के गर्नुहुन्छ, ल लाग्नुहोस् अगाडि भन्दै जानुपर्ने।
हो
र त्यो सँगसँगै वातावरण जतासुकै जलविद्युत बन्न थालिसकेपछि अनि विदेशीहरूले पनि साँच्चै नै ल यो त वातावरण रहेछ है भनेर ठुल्ठुला प्रोजेक्टहरू बनाउन थाल्थे भनेर सरकार अलिक ढिलो हुँदै जाँदैछ। तथापि अब यो लगानी सम्मेलनपछि सरकारले उद्घोष गर्नुपर्छ नेपाली निजी क्षेत्रलाई पनि। मैले त अहिले यो अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ नि, मैले माननीय मन्त्रीज्यूलाई राष्ट्रिय सम्मेलन पनि गरौँ न, अब नेपालमा भएका निजी क्षेत्रलाई पनि ल लगानी गर्न आउनुहोस् भनेर त आह्वान गर्नु पर्यो नि, राष्ट्रिय गरौँ न एउटा भनेर मैले मन्त्रीज्यूलाई पनि भनेको थिएँ, किनभने नेपालीहरूलाई पनि हामीलाई पनि कन्फिडेन्ट बिल्डअप हुनु पर्यो नि, अब लगानी गर्नलाई सही ठाउँ छ है भनेर होइन।
हो, पहिला त राष्ट्रिय गर्नु पर्यो अनि अन्तर्राष्ट्रिय गर्नु पर्यो। हजुर, हो हो
आज परिवर्तन हुँदै जाने, कानुन परिवर्तन हुँदै जाने, स्थानीय तहदेखि लिएर प्रदेशका छुट्टा छुट्टै कानुन बन्दै जाने, हाम्रा बिजुलीका पैसा चाहिँ फिक्स हुने, नयाँ नयाँ ट्याक्सका कुराहरू आउँदै जाने भने त कसैले पनि लगानी गर्दैन नि। कम्तीमा आज लगानी गर्दाखेरि आजको कानुन थियो र आज लगानी गरिसकेका कुराहरूलाई भोलिका कानुनले त्यसलाई नछोओस् न होइन।
हो,
नभए ऊ लगानी गरिसकेपछि फँसिसकेपछि कानुन परिवर्तन भइदिएर नचाहिने ट्याक्स लगाइदिएर स्थानीयले ट्याक्स उठाउने, प्रदेशले ट्याक्स उठाउने, नयाँ नयाँ कुरा ल्याइदियो भने त त्यसले त पैसा तिर्न सक्दैन नि। त्यसले गर्दा यस्ता कुराहरूमा सरकारले कमिट गर्नुपर्छ। र म त सरकारलाई त्यही भन्छु, हामीले यो एक्सपो भन्यौँ नि, यो अन्तर्राष्ट्रिय पनि छ, राष्ट्रिय स्तरका एक्सपो, राष्ट्रिय लगानी सम्मेलन र नेपालका निजी क्षेत्र र नेपालका विदेशमा बसेका नेपालीहरूलाई ल्याएर एउटा छुट्टै सम्मेलन गरेर ल नेपालीले हामीले कति बनाउन सक्दो रहेछौँ त, कमिट गर्न लाउँ न त्यो पनि भनेर मैले त सरकारलाई बारम्बार भनि पनि राखेको छु।
यहाँ यहाँ हो।
सायद सरकारले त्यो पनि वातावरण बनाउला, त्यति धेरै खर्च पनि हुँदैन र हामी नेपालीले पनि थुप्रै वेट एन्ड सीमा र अन्य क्षेत्रमा बसेका नेपालीहरूसँग पनि पैसा छ, थोरै थोरै उठाएर गर्ने हो। 40-45 लाख नेपालीले त लगानी गरेको छ भनेको छ, उहाँहरूले नै 2-4 हजार, 5-10 हजार, 1-2 लाख थप्दा पनि धेरै पुँजी सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय सम्मेलन पनि गरौँ, लगानी सम्मेलन गरौँ भनेर मैले माननीय मन्त्रीज्यूहरूलाई बारम्बार भनिरहेको छु र त्यसरी पनि अगाडि बढ्नुपर्छ। र हामीलाई तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई यो खालको तपाईँहरूको लगानीको सुरक्षा गर्छौँ, वातावरण बनाइदिन्छौँ भनेर प्रतिबद्धता जनाउनु पर्ने चाहिँ भइसकेको छ।
अब जस्तो अहिले अब पुँजी मोटामोटी अब 28,000 मेगावाट बिजुली पुर्याउन 46-47 खर्ब जति चाहिँ नि आवश्यक छ। सरकारको, यहाँले भन्नुभयो जस्तै सरकारको प्रतिबद्धताको स्तर ऐन नियमहरूको त्यही अनुसारले परिमार्जन र नयाँ ऐन नियमहरूको तर्जुमा भयो भने नेपालको नेपालैबाट पनि पुँजी चाहिने परिचालन हुन सक्छ, तर सरकारको प्रतिबद्धताको स्तर त्यही अनुसारले हुनु पर्यो। र यसपटक यहाँले भन्नुभएको जस्तो गत 9 महिनामा सरकारी क्षेत्रबाट सञ्चालन गरिएका ऊर्जाका आयोजनाहरूको प्रगतिलाई सामान्य भनिएको छ। कतिपय कार्यक्रमहरू सुरु हुन सकेका छैनन्, बुढी गण्डकी जस्ता आयोजनाहरू। यो 28,000 मेगावाट बिजुली उत्पादन पुर्याउने आधार तयार गर्न सरकार त्यति घोषणा त भयो, तर त्यही अनुसारले कार्यक्रम अगाडि बढाउन नसकेको भन्ने यहाँहरूको निष्कर्ष हो।
यसो सरकारले एउटा मार्गचित्र बनायो, मन्त्रालयले मात्रै बनायो, सरकारकै घोषणा भएको छैन, किनभने यो क्याबिनेटमा लगेर छ, क्याबिनेटबाट क्याबिनेटको पनि पूर्वाधार कमिटी हुन्छ अरे, त्यहाँ हेर्दैछ भनेपछि हाम्रो साँच्चै नै सरकारको धारणा हो कि होइन भनेर त्यो पनि प्रश्न आइहाल्नुपर्छ।
हो हो हो
अब हाम्रो मन्त्रालयको मात्रै हो कि सरकारको हो भनेर सरकारले हाम्रो अबको लक्ष्य भनेको 28,500 मेगावाट हो भनेर आउनुपर्छ एउटा कुरा।
मन्त्रालयको हजुर
र अर्को कुरा निजी क्षेत्रलाई तपाईँहरू पनि अगाडि बढ्नुहोस् भनेर भनिदिने हो भने स्वदेशी पुँजी पनि हामी परिचालन गर्छौँ, विदेशीहरूलाई पनि हामी ल्याउँछौँ, विदेशका ब्याङ्कहरूलाई पनि ल्याउँछौँ। र यही चरणमा मैले यो विगत 1-1.5 महिनाभित्रमा मैले थुप्रै विदेशी निकायहरूसँग कुरा गरेँ, विदेशी राजदूतहरूसँग कुरा गरेँ र विदेशमा थुप्रैमा, युरोपमा, इन्डियामा, अन्य थुप्रै देशहरूमा चाहिँ हामीले यही प्रमोट गर्ने हिसाबले कुरा गऱ्यौँ नेपाललाई। र त्यो गर्दाखेरि लगानीको वातावरण बनाउन र लगानी भित्र्याउनलाई हामी पनि सक्छौँ र निजी क्षेत्र, नेपालका निजी क्षेत्रसँग मिलेर उनीहरू काम गर्नलाई पनि इच्छुक छन्। विदेशका ब्याङ्कहरू पनि नेपालमा लगानी गर्नलाई नेपालका निजी क्षेत्रले गरेका प्रोजेक्टहरूलाई लगानी गर्नका लागि पनि तयार छन्। तर त्यति हो, थुप्रै कुरामा सरकारले नीतिगत सुधारहरू गरिदिनु पर्यो, त्यो पैसा लगानी कसरी गर्छ र कसरी लान्छ भन्ने कुरा प्रश्न भनिदिनु पर्यो, हैन। र हामी पनि सुरक्षित छौँ है, हामीलाई सरकारले, हामीलाई सरकार छ, राज्य छ भन्ने खालको वातावरण बनाइदिन्छ भन्ने खालको चाहिँ सरकारले कमिट गर्नुपर्ने दिन आइसकेको छ। र त्यति गर्दैखेरि नेपालका निजी क्षेत्रहरू अहिले ऊर्जामा लागिरहेका मात्रै होइनन्, अन्य क्षेत्रहरूमा लागेका पनि, अन्य क्षेत्रमा तपाईँ देखिराख्नु भएको छ कुनै क्षेत्र चाहिँ अहिले पैसा लगानी गरेर काम गरिहालौँ भन्ने क्षेत्रै छैन नि त यहाँ, भए जति सबै बन्द हुँदैछन्।
हजुर छैन छैन, सबै
र अहिले त्यसैले गर्दाखेरि म सरकारलाई के भन्छु भने अहिलेका विधेयक पास के अरे संसदमा लगेर भएको छ, यही विधेयक आयो भने नेपाली निजी क्षेत्रले यो क्षेत्रमा लगानी गर्दैन,
विधेयक सकारात्मक रहेन भन्ने यहाँहरूको।
सकारात्मक हुन्छ र विदेशीहरूले पनि लगानी गर्छ नै भन्ने पनि हुँदैन, हैन।
हजुर
त्यसकारण वातावरण अब हामीलाई बिजुली चाहेको हो कि होइन भनेर सरकारले सोच्नुपर्छ। यदि अब पुगेको हो भने जस्तो कानुन ल्याए पनि हुन्छ। त्यस कारणले गर्दा अलिक प्रोत्साहन हुने खालका विधेयकहरू पनि ल्याउनुपर्छ। विधेयक, ऐन, कानुन, नियम भनेको त्यही हो। त्यसैले गर्दा यी पोजिटिभली अगाडि बढेर साँच्चै नै लगानी गर्ने वातावरण छ भन्ने बनाइदियो भने साँच्चै नै भन्दाखेरि हामी 28,000को कुरा हामीलाई जिम्मा दियो भने यो एक्सपो मार्फतै हामी 28,000 मेगावाटको कमिट गराइदिन सक्छौँ प्राइभेट सेक्टरले। हामी निजी क्षेत्रले पनि थुप्रै बिजुली उत्पादन गर्न सक्छौँ र हामीले नै बोलाएका मान्छेहरूले र हामीले नै बोलाएका ब्याङ्कहरूले, हामीले नै बोलाएका संसारभरिका इन्भेस्टरहरूको माध्यमबाट हामी नै निजी क्षेत्र र नेपाल इपान र नेपालका निजी क्षेत्रले साँच्चै नै 28,000को कमिटमेन्ट हामी गराइदिनलाई सक्ने वातावरणमा पुगेका छौँ हामी। र त्यो चाहिँ यो अहिलेको हाम्रो हिमालयन हाइड्रो एक्सपोको मेन प्रतिफल हुन्छ भन्ने लाग्छ मलाई।
अब केही समय 2-3 मिनट मात्रै बाँकी छ हाम्रो यसमा। अब उपभोग बढाउने कुरा पनि गर्नुभएको छ यहाँहरूले, निर्यातको कुरा गर्ने सेसनहरू पनि छ, बजारको कुरा छ, लगानीको कुरा छ। उपभोग पनि बढ्न सकेन नि होइन नेपालमा त। अब उपभोग वृद्धि गर्नेतर्फ कस्तो के के छलफल गर्नुहुन्छ?
त्यही त, जस्तो हामीले जस्तो महिलाहरू कसरी माथि आउने, लिडरसिपमा आउने भन्ने खालको सेसन छ।
हो,
त्यसपछि मेजर अर्को कुरा उपभोग कसरी गर्ने भनेर
स्तरीय भरपर्दो ऊर्जा कसरी आपूर्ति गर्ने?
ऊर्जा र प्रत्येकको घरमा चुलामा क्वालिटीको बिजुली कसरी पुर्याउने भन्ने खालको कुराहरू छन्, होइन?
हजुर हजुर,
किनभने हामीले खपत नबढाएपछि त जतिसुकै 13,000 भने पनि 15,000 खपत गर्छु भने पनि केही छैन।
हो हो
अहिले त 1700 मेगावाटमा खुसी भएर बस्नु परेको छ, बिजुली मात्रै बालेर खुसी हुनु परेको छ।
हो,
त्यसले गर्दाखेरि पहिलो कुरा उत्पादन बढाउने र उत्पादन सँगसँगै खपत बढाउने र खपत बढाउनको लागि थुप्रै इन्डस्ट्रीहरूमा डेडिकेटेड लाइन पुर्याइदिनु पर्यो र काठमाडौँ जस्ता सबै सहरहरूमा अहिले भोल्टेज छैन र यहाँ भएका इन्फ्रास्ट्रक्चरहरू परिवर्तन गर्नुपर्ने हुन्छ।
हजुर,
यहाँ त झनै झनै दसौँ खरब चाहिँ यसैमा बजेट लाग्न सक्छ।
हो,
त्यो कुरा ढिलो भइसक्यो, आजैदेखि सुरु गर्ने र खपतमा चाहिँ सबभन्दा बढी जोड दिने र अहिले इलेक्ट्रिकल गाडीहरू आइरहेका छन्, इलेक्ट्रिक गाडीहरूलाई चार्जिङको व्यवस्था गर्ने र पुराना गाडीहरूलाई पनि इलेक्ट्रिकलमा कन्भर्ट गर्नको लागि सरकारले सब्सिडिज दिने। त्यो भयो भने लङ टर्म फाइदा हुन्छ।
खपत बढ्न सक्छ
र सरकारले के सोच्नु भएन भने म चाहिँ सामानहरू इम्पोर्ट गरेर ट्याक्स बढाएर देश चलाउँछु भन्ने सोच्ने होइन कि नेपालमा भएका उत्पादनहरूलाई बढीभन्दा बढी प्रयोग गरेर लङ टर्म फाइदा हुने गरी त्यहाँबाट ट्याक्स लिएर चाहिँ देश चलाउँछु भनेर कल्पना गर्नु पर्यो। त्यो भयो भने साँच्चै नै हामीले सोचे जस्तो हुन्छ।
भन्ने एउटा। हस् हस् कार्कीजी, हामी आशा गरौँ यहाँले बृहत उद्देश्यका साथ हिमालयन हाइड्रो एक्सपो आयोजना गर्दै हुनुहुन्छ। यहाँहरूले यो हाइड्रो एक्सपोको जुन नेपालको ऊर्जा क्षेत्रको समग्र विकास, वैदेशिक लगानी, ऊर्जा बजार, खपत बढाउने उद्देश्य, राजनीतिक प्रतिबद्धताको सबै सामु प्रस्तुत गर्ने जुन उद्देश्यहरू छन् र समग्र ऊर्जा क्षेत्रको विकास गर्ने उद्देश्य छ, त्यो सफल होस् र ऊर्जा क्षेत्रले विकासले गति लियोस्, त्यसको प्रभाव समग्र देशको अर्थतन्त्रमा परोस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।